ल हजुर नमस्कार। फेरि पनि उयो घुम्ते फिर्ते बङ्गे सल्लाह भने जस्तै यता गर उता गर उयो हर्क साम्पाङको कुरा आउँछ है। यस्तो मुड खराब हुने कि उहाँको चाहिँ समर्थकहरू अनि उहाँको चाहिँ कार्यकर्ताहरू गाली गर्नुमा नम्बर 1 होइन। हर्क साम्पाङ एकजनाले संसद हल्लाइरहेको छ अरे, होइन त। अब हल्लाउनु चाहिँ के हल्लाएको नि, के हल्लाएको त मैले त के हल्लाएको देखिनँ, हल्लाउनु चाहिँ हल्लायो अरे है। के हल्लाएको नि, उयो रवि र बालेनको हल्लायो कि के हल्लायो त्यो चाहिँ थाहा भएन होइन, हल्लाएको अरे होइन त। हल्लाएको म चाहिँ यो कुरामा चाहिँ हल्लाएको भनेर भन्न सक्थेँ। सुनसरी एकमा चाहिँ खानेपानीको व्यवस्था छैन, रोडको व्यवस्था छैन, कलभटहरू भत्किएको छ, पुल छैन, सडक पिच गर्नु छ, स्वास्थ्यको लागि हस्पिटलमा छैन, भएको हस्पिटल पनि व्यवस्थापन राम्रो छैन, शिक्षाको लागि चाहिँ स्कुल कलेजहरू राम्रो छैनन्, तिनलाई चाहिँ व्यवस्थित गर्नु छ, बजेट चाहिँ यसरी चाहिँ दिनु पर्यो, बजेट चाहिँ हेरफेर गरिदिनु पर्यो भनेर यसरी चाहिँ कराइराख्ने, त्यहाँ त्यो जनताहरूको समस्या राखिराख्ने भइदिए भए एक्लै भए पनि जे भए पनि हल्लाइरहेछ, ठिक छ, जनताको चाहिँ आवाज बोलिरहेछ भने भन्नुहुन्थ्यो होइन त। घन्टे बोली सुन्दै नै एलर्जी हुने खालको होइन त। अन्त उयो गाली गर्नु सराप्नु त्यही मात्रै, त्यसरी नै हल्लिन्छ संसद, संसद हल्लिन्छ भने हल्लियोस्, हल्लाइराखोस् है त। यति कुरा चाहिँ याद रहे, अगर देशप्रेमी, राष्ट्रप्रेमी, राष्ट्रवादी हुन् भन्ने भएपछि हर्क साम्पाङको पार्टी के हुन्छ अबको 5 वर्ष पछाडि केही न केही भएर आउँछ होइन त। होइन भनेदेखि जो अहिलेको त्यो 3 जना पनि जिरो भएर जानेछ। धन्यवाद।